उहाँले त के शब्द बोल्नुभयो भने यो सचिन परियारलाई एक वर्ष खपाएर देखाऊ, ल टिकाएर देखाऊ यो भाइरलको उसमा, ल यो कलाकारिता क्षेत्रमा यस्तो टिकाएर देखाउन पर्यो भनेर धम्की दिए जस्तो कुरा गर्नुभयो। यो पनि मान्छे हो, उहाँ पनि मान्छे हो। मेरो छोरालाई उहाँले भेडा बाख्रा भन्न मिल्दैन। चित्त दुखाइसकेको छ मेरो बाबुले। हेर्नु न बाबा, अलिअलि हामी चाहिँ केही गरौँ कि भन्न खोजे यस्तो यस्तो भनिदिन्छन् भन्छ। नबुझ्ने बच्चाले त्यस्तो भन्छ।
विमलजीलाई माफ गरिदिनुहोस्।
हाम्रै बाबु हो, छोरो हो भनेर ल्याएर सम्झाउन पर्ने ठाउँमा अब उल्टै चाहिँ पेलेर बोल्दाखेरि अब के बच्चाले गाउन नपाउने भन्ने नि हुँदैन होइन। अब चाहिँ नि गरिबले गएर स्टुडियोमा जाँदा, गरिब जाँदाखेरि भेडा बाख्रा हो नि स्टुडियो भन्छु। विमलले मलाई फोन गर्नु होला, मैले भनिदिएको छु, किनभने म पनि एउटा गीत गाउने मान्छे हो। मैले विमललाई भन्छु कि मलाई भेट्नु होला, म पनि गीत गाउने मान्छे हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, पछिल्लो समय सचिन परियारका विषयमा विभिन्न टीका टिप्पणी आइरहँदाखेरि अब यो पारिवारिक रूपमा परिवारले चाहिँ कसरी ग्रहण गरेको छ यी सबै कुरालाई भन्ने सवालमा आज हामी संवाद गर्दैछौँ। र यो संवादमा जोडिनु भएको छ सचिन परियार, जो बाल गायकको रूपमा अहिले परिचय बनाउनु भएको छ र उहाँले एक्टिङ गरेका गीतहरू ट्रेन्डिङमा पनि छन्। उहाँको बोली नै मिठासपूर्ण छ भनेर धेरै दर्शक श्रोताले यति रुचाएका छन् कि टिकटकभरि उहाँका भिडियोहरू पनि बनेका छन् र आफैमा ट्यालेन्ट व्यक्ति 9 वर्षको हुनुहुन्छ। यो टिका टिप्पणी आइरहँदाखेरि चाहिँ पारिवारिक रूपमा के बिच्दो रहेछ? आज सचिन परियारको बुबा तेजेन्द्र परियार र सामाजिक अभियन्ता जसले सचिनजीको विषयमा अझ नजिकबाट धेरै बोल्नु पनि भएको छ र यो गतिविधिमा सरिक पनि हुनुहुन्छ पुण्य गौतम हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर, धेरै धन्यवाद, नमस्कार।
अब म सुरुमा चाहिँ प्रतिक्रिया हजुरबाट लिन्छु। अहिले सचिनजी काठमाडौँमा बसेर पढिरहनु भएको छ। लोकगीत सङ्गीतमा उहाँको जुन एक प्रकारको उपस्थिति छ त्यो उपस्थितिलाई धेरै दर्शकले रुचाए पनि यो विभिन्न टिक्का टिप्पणी आउँदा चाहिँ एउटा बुबालाई कस्तो लाग्दो रहेछ छोराको विषयमा, होइन? कतिले तारिफ गरेका छन्, कतिले आलोचना गरेका छन्। यो तारिफ आलोचना सँगसँगै आउँदाखेरि चाहिँ बुबालाई कस्तो लाग्दो रहेछ?
तारिफ गर्नु नै राम्रो हो, आलोचना गर्ने नै राम्रै हो। मैले दुवै पक्षलाई समेटेर कुरा गरेको हुन्छु, किनभने अब यस्तो अब आलोचना त अब मेरो छोराको बारेबाट र मबाट त कोही पनि धेरै साथीहरू नफालिँदा राम्रो हुन्छ होइन। जहाँसम्म नराम्रो कुरा नगरिदिए हुन्थ्यो भन्ने त जसको मनमा पनि लाग्छ नै होइन। अब अहिले पछिल्लो समयमा अब सचिन परियारको लागि अब विमल भाइ भनौँ या मेरो लागि त अब सम्मान गर्न पर्ने व्यक्ति होइन। उहाँ चाहिँ एक अब लोक सङ्गीतमा भिजेर मोडलिङको मान्छेहरू होइन, उहाँहरूले अब कुरा आलोचना आफआफ्नोमा चाहिँ नि यहाँ चलिरहेको रहेछ। अब हाम्रो पुण्य सरलाई पनि कुरा मनमा लागेछ, यस्तो त नहुन पर्ने, सङ्गीतमा सँगै गर्ने मान्छेहरू अब किन यसरी बोल्नुभयो होला भनेर उहाँले पनि बोलिदिनु भएको रहेछ। मैले हेरेँ, यसो यताउता हेर्दाखेरि देख्दाखेरि सामाजिक सञ्जालमा धेरैले भन्न लागे किन नबोल्ने, बोल्नु पऱ्यो नि, एक दुई वचन भन्नु पऱ्यो। त सधैँ अब तपाईँ पहिल्यैदेखि पछाडिएको मान्छे अझै पनि पछाडि नै किन पछाडिनुहुन्छ, तपाईँ धेरै माथि गइसक्नुभयो भनेर धेरैले मलाई चाहिँ नि धेरैले सल्लाह सुझाव गरेको हुनाले म मिडियामा देखिन बाध्य भएँ होइन। अब मलाई त अब माया त गर्नुभएको छ, मलाई भन्दा नि मेरो छोरालाई गर्नुभएको छ। मेरो छोराको एउटा नेचुरल शब्द होइन, अब उनले अब छोराले होइन एउटै शब्दमा टिकटकमा भाइरल भएर अनि चाहिँ तपाईँको यहाँसम्म आएर अब गीतहरू गाउँदाखेरि पनि अब फर्स्ट गीतै ट्रेनिङ नम्बर 3मा परेर 1मा परेर 3 दिन खपेको, ओठा खोलेर भन्ने गीत सुरुमै गरेको, लेकसाइड टिभीबाट फालेका थियौँ हामीले।
अनि उहाँहरूले नै हो पहिला सुरुमा हामीलाई काठमाडौँ ल्याएको, उहाँहरूलाई नै सम्झन चाहन्छु कि। तर यो के हुन्छ भन्ने विषय अब मेरो बारेमा छोरालाई चाहिँ नि मैले बिक्री गर्न भनेर काठमाडौँमा कलाकारिता क्षेत्रमा छोराले गीत गाइदियो भने मलाई यति पैसा हुन्छ भनेर मैले त यहाँ काठमाडौँ ल्याएको त होइन नि त। म त खास त मैले छोरालाई मैले उहाँ पहाडमा राखेर पढाउँदाखेरि मैले पढ्न नपाएको दुःख भोगेर मैले छोराले चाहिँ राम्रो पढ्नु पाउनुपर्छ भन्ने मेरो मनमा लाएर मैले छोरालाई यहाँ काठमाडौँमा ल्याएर आएको। मैले पाएको सुविधा त गर्नु पऱ्यो नि, मैले पाएको सुविधा किन छोड्ने भनेर मैले चाहिँ नि इन्द्रेणीका कृष्ण कँडेल सरलाई मेरो एकदम धेरै धेरै सम्मान छ। उहाँले नै हो मलाई चाहिँ मेरो बाबुलाई चाहिँ हिमालयन बोर्डिङमा होस्टेल राख्नु भएको छ, 12 क्लाससम्म फ्री पढाउने, उहीँ होस्टेलमै राख्ने पढाउने भनेर उहाँले गर्नुभएको छ। उहाँको लागि धेरै सम्मान छ होइन। अब विमलजीलाई कतिपय कुरा थाहा नभए जस्तो थाहा नभएकै हो, उहाँसँग मेरो भेटघाट नै छैन होइन, भेटघाट छैन, मैले मोबाइलमा मात्रै देखाएको छु। हेर्नुहोस्, मोबाइलमा मात्रै देखाएको छु, भिडियोहरूमा खेलेको देखाएको छु। मलाई उहाँहरूले देख्नु भएको पनि छैन, मैले चाहिँ नि उहाँलाई देखाएको छु फेरि है, सचिनलाई फेरि उहाँले देख्नुभयो होला होइन, सायद अब देखेर अब चाहिँ उहाँ अब किन अब रिस गरेर हो कि होइन, अब त्यस्तो त नहुन पर्ने हो। सङ्गीतको मान्छेले अब हाम्रै बाबु हो छोरो हो भनेर ल्याएर सम्झाउन पर्ने ठाउँमा अब उल्टै चाहिँ पेलेर बोल्दाखेरि अब के बच्चाले गाउन नपाउने भन्ने नि हुँदैन होइन। अब चाहिँ नि गरिबले गएर स्टुडियोमा जाँदा गरिब जाँदाखेरि भेडा बाख्रा हुने स्टुडियो, भेडा बाख्रा बस्ने स्टुडियो त होइन। गीत रेकर्ड गर्दा त्यहाँ त मान्छे बस्ने ठाउँ हो। उहाँले त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्नुभएको छ होइन।
तर तेजेन्द्रजीले त्यो सबै हेर्नुभयो उहाँले बोलेका कुराहरू, त्यसमा त फेरि सचिनको दीर्घकालीन भविष्यलाई उहाँले चिन्तन गरेरै अलिक व्यवस्थित ढङ्गबाट लान सकियो भने, ताकि 2 महिना भाइरल बनाएर छोड्नुभन्दा उसले 20 वर्षपछि पनि गायनमै उपस्थिति जनाउन सक्यो भने त्यो राम्रो भनेर भविष्यको चिन्ता गरेर बोल्नु भएको छ नि। फेरि
होइन, उहाँको बोलाइ सिस्टम शैली नमिलेको कारणले यो बाहिर यस्तो हुन पुगेको हो। उहाँले भनाइ त बिचमा भन्नुभएको छ सचिनलाई सङ्गीत सिकाएर ल्याउन पर्छ बल्ल, त्यसै ल्याएर स्टुडियोमा ल्याएर भेडा बाख्रा हुले चाहिँ हुल्ने भनेर स्टुडियोमासम्म त्यसरी भनाइ मिल्दैन नि त। के सिकेरै आउनुभयो र विमलजीले अनि मोडल खेल्नको लागि सिकेरै आउनुभयो र अझै पनि उहाँलाई सिकाउनु पर्छ। त्यो त मान्छेले उसको नेचुरल शब्दले मात्रै हिट भयो हो नि त। सचिनले गाउँछ, कला छ उसँग, उसको दिमाग छ, क्यापेसिटी अनुसारले आफ्नो क्यापेसिटी जति छ त्यही अनुसारले गाएर अगाडि भाइरल भयो नि त। त्यत्तिकै हामीले सिकाएर भाइरल गराउने हो र बच्चा बच्चीलाई, अहिलेको बच्चा बच्चीलाई सिकाउनु पर्दैन नि त, आफै गर्छन्। हामीहरू
तपाईँलाई चाहिँ विमलजीको भनाइमा आपत्ति हो कि चित्त दुखाइ हो?
मलाई एकदम आपत्ति, जस्तै मेरो यो लोक सङ्गीतको म पनि पहिलादेखि नै माया गर्ने मान्छे विमललाई होइन, विमलको म फलोअप गरिराख्ने, भिडियोहरू हेर्ने होइन, विमलले गीत राम्रो गर्नुहुन्छ, उहाँ चाहिँ एउटा सर्जक पनि हो, उहाँले चाहिँ सर्जक गरेर चाहिँ नि गीत गर्दाखेरि पनि राम्रा गर्नुहुन्छ, उहाँको लागि म सपोर्टर, एकदम सपोर्टर थिएँ। अनि मलाई अहिले आएर बिचमा आएर सचिनलाई सिकाएर ल्याउनु पर्ने, खास नसिकाइकन गएर जस्तो पायो त्यस्तै गाइदिएको छ, उसलाई कटको कुन लेभलमा गाउने थाहा छैन कि थाहा पाएर मात्रै गाउने हो र? कला त उसले लेभलै नजाने भए त किन गीतहरू ट्रेनिङमा पर्छ त अनि गीत निकालेर किन मन पार्छन् त? अनि जनता यत्रो सारा नेपालीलाई त थाहा छ नि त सचिनको राम्रो कला छ भन्ने त अरूले देख्नु भएको छ, उहाँले त्यो भन्न मिल्दैन नि त। मेरो छोराले गाएको गीतमा ननाच्ने अरे, राजु परियार दाइले त्यही मेरो छोराले गाए जस्तो गीत गाइदिने हो भने फेरि छमछम नाच्ने अरे, के भन्न खोजे हो त्यो? त्यो भन्न खोजेको के हो त? अनि त्यस्ता कुराहरू नबोलिदिँदा राम्रो हुन्छ। मैले
पुण्यजी, अब जस्तो यो इन्टरटेनमेन्ट फिल्डमा यस्ता विवादास्पद अभिव्यक्ति आउँदाखेरि चाहिँ फेरि मानिसहरू यसरी एकोहोरो लागिपर्छन् कि अब भनाइको आशय त उहाँले दीर्घकालीन रूपमा राम्रै होस् भन्ने हिसाबले भन्नुभयो, त्यो कटिङ पार्टहरूले पनि बिगारे होलान्। टिकटकमा चाहिँ 15 सेकेन्डका कटिङ पार्टहरू जहाँ नराम्रोलाई बढी बिकाइयो कि जस्तो नि, तपाईँले चाहिँ अब भोलि त हामीलाई सचिन परियार पनि चाहियो, विमल छेत्री, विमल अधिकारी पनि चाहियो होइन, यही इन्टरटेनमेन्ट फिल्ड भएको हुनाले हामीलाई त दुवै चाहिने मान्छे होइन नि त।
अब बुढापाकाको एउटा भनाइ छ, जति भाँडो उति चुबुर्को। यो विषयलाई जति उछाले पनि, उछलकुद गरे पनि आखिर सेफ ल्यान्डिङ गर्नुपर्छ। यो अति भो भन्ने टाइपले हामी आत्तिनुपर्ने कुरा पनि छैन, तर त्यो अगाडि मन त माझ्नु पर्यो नि त, निर्धक्कसँग आफ्नो कुरा त राख्नु पर्यो नि, मनमा गुम्साएर राख्नु हुँदैन। डेनी जोम्पाको एउटा गीत छ नि, मनको बहलाई बाँधी नराख गाँठो परिजाला चट्ट फुकाइदेऊ। आज फुकाउनुपर्छ, निर्धक्क आफ्नो मनको कुरा खोल्नुपर्छ, भँडास उतार्नुपर्छ। मलाई जहाँसम्म लाग्छ विमल भाइले ल 15 मिनटको उहाँको 15 सेकेन्डको अथवा 1 मिनटको भिडियो बनाइयो रे, त्यो आवाज त कुनै डबिङ गरेर ल्याएको त होइन हो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले। गोकुलजीको त्यो आवाज होइन होला, कुनै क्यारिकेचर गर्ने कसैले गरिदियो होला भने जस्तो त होइन नि त, क्यारिकेचर गरेको आवाज होइन, त्यो उहाँले बोल्नु भएको छ। त्यहाँ के बोल्नु भएको छ, दुईवटा त्यसका पक्षहरू छन्। एउटा पक्ष के छ भने पोइन्ट टु बी नोटेड, बडो महत्त्वपूर्ण छ। अनि उहाँको छोरा हाम्रा प्रतिभाशाली विलक्षण बाबु सचिन बाबुले 45-50 हजार रुपियाँ एउटा भिडियोको लिनुहुन्छ भन्ने मार्केटमा आइसकेपछि त्यसले उहाँलाई धेरै ठुलो पीडा दिएछ र त्यसको उहाँले चर्को स्वरमा आलोचना गर्नुभयो। म भन्छु यदि सचिन बाबुलाई कसैले उहाँको प्रतिभाको कदर गरेर पल शाह अथवा अनमोल केसी अथवा महानायक राजेश हमाल सरह पारिश्रमिक दिन्छ भने पनि त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। अमेरिकाका ठुला ठुला गायकहरू, ग्लोबल इमेज बोकेका गायकहरूभन्दा बढी जस्टिन बिबरलाई पारिश्रमिक दिइन्छ। कसैले पनि त्यसमा माइन्ड गर्दैन, ऊ 14-15 वर्षको केटो हो भनेर कसैले पनि हेलो होचो गर्दैन। त्यसकारण प्रतिभाको कुरो हुन्छ नि सर। अर्को कुरा के छ भने त्यसको अर्को पक्ष चाहिँ उहाँले भन्नुभयो, त्यो बडो गम्भीर कुरा छ है। त्यो कुरा के हो भने स्टुडियोलाई फोहोर पारियो होइन, भेडीगोठ जस्तो बनाइयो अथवा यस एक हिसाबले बाख्राको खोर जस्तो बनाइयो। ए विमल बाबु, अघिल्लो रात तपाईँले के त्यही प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत सुनेर आएको ह्याङओभरमा बहकिनु हो कि क्या हो? र त्यति मात्रै होइन, पुण्य गौतम भन्ने मानिसलाई जति आलोचना गरे पनि हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। र म के भन्छु भने समुद्र मन्थन गरियो, पछ्यौरी लिसियो भन्ने गीतको समुद्र मन्थन भएछ, त्यहाँबाट निस्किएको अमृत रूपी पारिश्रमिक जति स्वाट्टै उहाँले निल्नुभयो र हलाल कालकुट विष जो निस्किएको छ त्यो खाएर नीलकण्ठ म भइदिन्थेँ, त्यो भनेको चाहिँ आलोचना हो। तर त्यो विषको एउटा प्याला हाम्रो सचिन बाबुतिर पनि तेर्साइयो। बिचरा सचिन बाबु फेरि अर्को कुरा के छ भने त्यहाँ 1 करोड भ्युज बटुलेकोमा, त्यति भ्युजको सलामी खाएकोमा सेलिब्रेसन गर्ने खुसीको दिन हो नि त त्यो। त्यो दिन अरू कुरो अन्त चैतमा जन्त भने जस्तो सचिन बाबुको आलोचना किन गर्नुपर्ने, अरूको विषयमा हौटिट्याउले आकाश थामे जस्तो 12 27 3 त्रिलोक 14 भुवनको रहस्यदर्शी जस्तो अथवा 3-4 वर्षकै उमेरमा बन्जाक्रीले कतै लगेर दीक्षा दिएर रिठे झाँक्री बनाएर पठाए जस्तो भविष्यवाणी किन गर्नु, यति फलाना तिलाना 2 वर्ष 3 वर्ष टिकेर देखाउ किन भन्नु। बिचरा एउटा कुरा। अर्को उहाँले गलत के बोलिरहनु भएको छ भने अब उहाँले चाहिँ प्रशिक्षण लिनु पर्यो सङ्गीतको भन्नुभएको छ। ए विमल बाबु, अब अहिले सचिन बाबु 9 वर्षको पुग्नुभयो, उहाँ 2 कक्षामा पढ्नुहुन्थ्यो, यहाँ घटाएर युकेजीमा खुम्चाइएको छ। उहाँले 1 कक्षा पुग्नु छ, झोलाभरि किताब छ। उहाँको फर्स्ट प्रायोरिटी सङ्गीत होइन, पढाइ हुनुपर्छ। पढाइसँगै सङ्गीत हो, विद्यालयले सिकाइहाल्छ नि बाबा, उहाँलाई के को चिन्ता भने।
पुण्य गौतमलाई चाहिँ अलिकति बढी आपत्ति, तपाईँको चित्त पनि दुख्या जस्तो विमलजीले चाहिँ सुटिङमा नबोलाइकन आएको भनिसके पछाडि अलिक चित्त खुम्च्या हो हजुरको पनि?
बढी अजासो किन भन्नुपर्ने? चित्त दुखेन भनी भने यो उहाँ जस्तै म पाखण्डी हुने खतरा रहन्छ। किनभने उही बुढो जर्ज बुसलाई चाहिँ भनिएछ कि once upon a time you are the president for our country भन्दा ओ रियली भन्थ्यो अरे कि। अल्जाइमर्स भइसकेपछि मान्छेले आफ्नो नामै भुल्न सक्छ, आफ्नो पोजिसन भुल्छ र उसले नातागोता पनि चिन्न छाड्छ। या त उहाँले आफूलाई अल्जाइमर्स भयो भनेर घोषणा गर्नु पर्यो, सर्ट टर्म मेमोरी छ भन्नु पर्यो, होइन भने एक महिना अगाडि बकैदा गीत छ यार, छमछमी नाचेको छ, पुण्य दाईको सम्मानमा ल गाउँ नाचौँ भनेको छ, टिकटक बनाएको छ, अनि त्यसपछि त्यहाँ भिडियो खिचेको छ, सुटिङ रिपोर्ट अर्जुन बाबुले हाल्नु भएको छ। ए बकैदा उहाँ चार्लीजीसँग पनि बोलाइ बोलाइकन ए चार्लीजी पख्नु पख्नु पुण्यजीलाई लिएर गइ नहाल्नु भनेको छ। 12 बजेसम्म मान्छेलाई सासा र सुसु चिसो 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 हावामा तातो तातो चिया पिलाएको छ, अनि एक महिनापछि चिन्ने अस्वीकार गरिदिने, अनि बिउजिएर पनि निधाएको अभिनय गरिदिने। म त उहाँलाई के भन्छु भने वास्तवमा भन्ने हो भने उहाँले जे गर्नुभयो त्यो एक प्रकारको नाटक 100% हो, नौटङ्की नै हो।
तेजेन्द्रजी, अब विमलजीलाई केही छ तपाईँले भन्नुपर्ने? जस्तो उहाँको कुराहरू आइरहँदाखेरि गाली अलिक बढी आयो अलिकति, अब यो फिल्ममा लाग्ने सबैजना हामीलाई चाहिन्छ, सचिन पनि चाहिन्छ, विमलजी पनि चाहिन्छ। भोलि पुण्यजीको पनि त्यस्तो विवाद आउला, पुण्यजी पनि हामीलाई चाहिने मान्छे हो नि त होइन? यस्ता विवाद आउँदा सेफ ल्यान्डिङ पनि गर्नुपर्छ। विमलजी को यो भनाइ आइरहँदाखेरि तपाईँको पनि आज धारणा हामीले बुझ्यौँ, उहाँलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई धेरै भन्न चाहन्छु म, किनभने उहाँलाई एउटा चाहिँ सर्जक हो, उहाँ मोडल हो, मान्ने मान्छे हो। मेरो छोरा र उहाँको छोरा एउटै हो। उहाँले त्यो सोच दिनु भएन कि उहाँलाई भन्नुभएको छ, बिचमा भन्नुभएको छ उसलाई सिकाएर त ल। उहाँले त के शब्द बोल्नुभयो भने यो सचिन परियारलाई 1 वर्ष खपाएर देखाऊ ल, टिकाएर देखाऊ यो भाइरलको उसमा, ल यो कलाकारिता क्षेत्रमा यस्तो टिकाएर देखाउन पर्यो भनेर धम्की दिए जस्तो कुरा गर्नुभयो। यो कुरा नगरिदिनु होला भन्न चाहन्छु होइन। सकेसम्म विमलजी कहाँ हुनुहुन्छ, सायद यहीँ पनि हुन सक्नुहुन्छ, यही होटेलमा यो सिलाउटोमा हामी अस्ति नै आएको थियौँ, यहीँबाट हो दिएको होइन। त्यसमा केही ठुलो आपत्ति छैन। मलाई एकचोटि भेट्नुहोस्, सँगै बसेर कुरा गरौँ होइन। पुण्य गौतमजीलाई पनि तपाईँको अब उताको छुट्टै होला, त्यो मलाई गाह्रो भएन होइन। त्यो मेरो बारेबाट सोद्धाखेरि मैले के भन्छु, उहाँले चाहिँ नि एकचोटि चाहिँ समीक्षा बहिनीले होइन, उहाँ नि समीक्षा बहिनी रुनु भएको छ, लालीगुराँस.कममा गएर सचिनको लागि सरी माग्नु भएको छ होइन। त्यसरी मागेर भन्दा सँगै अझ समीक्षालाई सँगै राखेर मेरो बाबुसित गीत गाउने धोको, उहाँ कलाकार गीत गाउने हो नि त उहाँ त। अनि उहाँलाई मैले त्यस्तोसम्म सल्लाह दिएको मान्छेलाई अनि पछि बिहानपल्ट त्यस्तो भइदियो, अनि यो सल्लाह राम्रो भएन भन्ने भयो, अनि उहाँलाई गीतै क्यान्सल भयो। हेर्नुहोस्, समस्या त्यस्तो भयो नि त।
यसो गरौँ त, पास्ट is past.
अनि त्यो भएर अहिले आएर पछिल्लो समयमा अब विमलले केही अरू केही उहाँ मैले मान्ने व्यक्ति हो, मलाई पनि उहाँले मान्ने व्यक्ति, हामी पनि हो, म पनि मान्छे हो, उहाँ पनि मान्छे हो। मेरो छोरालाई उहाँले भेडा बाख्रा भन्न मिल्दैन, बुझ्नुभयो? यो कुरा एकदम सुझाव बाहिरै भाइरल भइसक्नु भएको छ उहाँ। अब भाइरल त हुनुभएको छ के अरे, अब भित्र लुक्वा भाइरल हुनुभयो, उहाँ भुक्वा मात्रै हुनु भएन, लुक्वा हुनुभयो के। उहाँ पहिला एकदम भारी बोक्वा हुनुहुन्थ्यो, जम्मैले माया गरेका थिए, अहिले फेरि आफै अटोमेटिक त्यो भारी बिसाइसक्नुभयो उहाँले। अब त्यो नगर्नु होला, त्यो भारी फेरि पनि बोक्नु होला, तपाईँलाई अझै राम्रो काम गर्न पर्ने स्थिति हुन्छ। हामी घमण्ड देखाएर अगाडि बढेर हुँदैन होइन, हामी सधैँ चाहिने हो। सचिन बाबु भर्खर पलाएको एउटा कपिला हो, कपिला फुलको कपिला, त्यो फोक्राउन छ, फक्रिन छ सचिनले, त्यो फोक्रेर फुल जताततै छर्नु छ। हामीले त्यसरी त्यो भेडा गोठाला भनेर त्यसलाई सम्बोधन गर्यो भने त्यो बच्चाले भोलि बिहानको दिनमा यो इन्टरभ्यू हेऱ्यो भने यो विमल यस्तो मान्छे रहेछ मलाई भन्यो भने के गर्ने? त्यसले चित्त दुखाइसकेको छ मेरो बाबुले। हेर्नु न बाबा, अलिअलि हामी चाहिँ केही गरौँ कि भन्न खोज्यो, यस्तो यस्तो भनिदिन्छन् भन्छ। नबुझ्ने बच्चाले त्यस्तो भन्छ, हामीले सिकाउनु पर्छ। उसले जो जस्तो भाषा बोलेको छ नि त्यो कोण बुझ्या हुन्छ कि बच्चाले, अचलको बच्चालाई हामीले सिकाउनु पर्दैन। तर त्यसरी चाहिँ गर्दाखेरि मैले के भन्छु भने एकचोटि भेट्नुहोस् होइन, भेट्न सकिन्छ नि त, हामी दाजुभाइ हो, एउटै आमाको छोरा त हो होइन, त्यसमा केही आपत्ति छैन भन्नुभयो। हजुरलाई त्यो भनेकोमा धेरै धन्यवाद दिन चाहन्छु। किन भन्नुभयो भन्ने अब त्यो आफैसँगै बसेर कुरा गरौँला। अहिले मेरो जति पनि इन्टरभ्यू देख्नुभयो भने भेट्न मन गर्नुहुन्छ होला, उहाँले गर्नु देखि पनि सक्नुभयो होला। दिउँसोको आज इन्टरभ्यू भएको थियो, मैले भनेको छु कि भेट्नु होला एकचोटि, म भेट्न चाहन्छु समीक्षा बहिनीलाई। अनि विमल अधिकारी मेन उहाँ हुनुहुन्छ, उहाँले ल्याएर समीक्षालाई ल्याएर अनि फेरि हामीले यहाँ जहाँ बस्न भन्नुहुन्छ रुममा बसेर हुन्छ कि। अनि पुण्य गौतमजीलाई नि आपत्ति रहेछ सचिनप्रति होइन, उहाँ एकदम शुभचिन्तक मान्छे, माया
सचिनप्रति माया तर सचिन विरुद्धको अभिव्यक्तिप्रति आपत्ति छ।
त्यो भयो यहाँ त्यस्तो भयो होइन। त्यसको लागि अब सबै बसेर सल्लाह गर्दा राम्रो हुन्छ। उहाँलाई पनि अब त्यत्रो त्यत्रो काम गरिराख्ने मान्छेलाई कमेन्टहरू मैले कमेन्ट हेर्दा मैले हेर्न सकिनँ नि त, भोलि बिहान मैले यति मिस्टेक गरेँ भने नि त मलाई त्योभन्दा अझै ए यो म एउटा दलितको छोरा, यो दलितै देखाएर दलितले भएर गयो भन्ने हुन्छ नि त। मैले नराम्रो व्यवहार त गर्नु भएन, उहाँहरूलाई सम्मान गरेर बोल्न पर्ने हुन्छ होइन। हामी त्यो भएर त एकदम सिस्टमले गइयो भने हामी खप्न सकिन्छ, पछिसम्म हामीले काम पनि सहकार्य नि गर्न सकिन्छ भन्न चाहन्छु मैले। हामीले चाहिँ इन्टरभ्यू गर्दै जाँदाखेरि उहाँले मलाई टक्कर गर्ने, मैले त उहाँलाई टक्कर गर्ने गरेर सानो कुरामा ठुलो रूप लिन हामीलाई आवश्यक छैन। खास हामी यो भन्दै गर्दा एक दुईवटा मिडियाबाट आउँदै गर्दा उहाँले मेरो नम्बरहरू खोजेर भेटिदिए भए अझै सजिलो राम्रो नै हुन्थ्यो होला भन्ने मेरो पनि एकदम जिज्ञासा त्यो थियो, त्यो भएन अनि बाध्य भइयो अब कुरा गर्न परिगयो होइन। उहाँ भेट हुनु भएन। अब हाम्रो काम अगाडि बढ्दैछ, बाबु भर्खर अब सुरु छ स्कुलमा, उहाँले नथाहा पाएर भन्नुभयो होला बाबुलाई पढाउन पर्यो, सङ्गीत सिकाउनु पर्यो भन्ने त्यो सुझाव त्यो राम्रो छ। फेरि मलाई अरू केही चित्त दुखे होइन कि भेडा बाख्रा जस्तो लगेर स्टुडियोमा कोचेर स्टुडियोमा भेडा बाख्रा चरे जस्तो भयो भनेर भन्ने शब्दले गर्दा मात्रै मलाई चित्त दुख्या, अरू केही चित्त दुखेको छैन।
अब यसलाई यसरी सेफ ल्यान्ड।
र अन्तमा जाँदा जाँदै तपाईँले देखेको सेफ ल्यान्डिङ चाहिँ के, जस्तो विमलजीलाई भेट्ने इच्छा उहाँले जाहेर गर्नुभयो, त्यो सम्भव पनि छ, भोलि नै भेटाउन सकिन्छ।
हजुर हजुर,
र म त चाहन्छु एउटा कलाकारले अर्को कलाकारलाई गाली खुवाउनु पनि हुन्न, किन भन्दा कलाकारिता क्षेत्रमा जो हामी छौँ मिलेर जानुपर्ने आवश्यकता छ। सेफ ल्यान्डिङ के देख्नु भएको छ अन्तिममा?
तीर कमान्डबाट छुटिसकेको छ। अब यसको निकास भनेको सही निशानामा लागेर समस्याको समाधान खोज्ने हो।
त्यसकारण मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन।
फर्किँदैन
यो घटना हिजो उहाँले यदि ड्यामेज कन्ट्रोल गर्न चाहेको भए के छ र, उहाँको नम्बर त 5 मिनटमा तपाईँहरूलाई एभाइलेबल हुन्थ्यो। मिडियाकर्मी मित्रलाई भने हुन्छ कि केही गर्नु पर्दैन, ल तपाईँलाई भने हुन्छ, कुनै साथीलाई ABCD जसलाई भने पनि हुन्छ।
होइन। जो सके जो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ नि, अहिले मसँग मेरो नम्बर नहुने मिडिया साथीहरू कोही पनि हुनुहुन्न होइन। मैले उहाँलाई मेरो मुखबाट नम्बर दिन चाहन्न, उहाँले मलाई नम्बर दिने हो कि यो समयमा भनेको।
यसो गरौँ, म यसमा अलिकति मेडिएटर गर्छु।
उहाँले चाहिँ नि मलाई त सम्झाउने हो नि त, दादा यस्तो भयो होइन, म उहाँको भाइ होला या दाइ होला, तर एउटा सल्लाह त हुनपर्छ नि त, एउटै उमेरको मान्छे हो हामी, तर चाहिँ उहाँले सल्लाह गर्न किन चाहनु भएको छैन?
होइन, म यति मात्रै भन्छु
अब सायद उहाँले मेरो नम्बर नभेटाएर होला, कतैबाट फोन आएर ल नम्बर दिनु पर्यो भन्दाखेरि मिडियाका साथीहरूले उहाँलाई नम्बर दिँदा केही फरक पर्दैन, म आफै नै कुरा गर्न सक्छु, म त्यस्तो होइन।
तेजेन्द्र भाइ, यति भनौँ न। अब कुरा के छ भने तपाईँहरू भिक्टिम भएको फ्यामिलीले जस्टिसको लागि याचना गर्छ र जस्टिस दिने उहाँको हातमा हो। त्यसकारण I would like to request to please call me. म उहाँलाई भन्न चाहन्छु कि तपाईँले मलाई कल गर्नुहोस्, without any hesitation you can call me. म जहिले पनि एभाइलेबल छु। मेरो नम्बर हो 9841417095, त्यसमा कल गर्नुहोस् अथवा कुनै मिडियाकर्मी साथीलाई भन्नुहोस् यसको सेफ ल्यान्ड गरौँ। अब धेरै पन्पाउने तन्काउने पिलो निचोर्ने काम नगरौँ। तर कुरा के हो भने अब यसलाई कन्फेसन्स बिना त टुङ्गाउन सकिँदैन। एउटा कुरा त उहाँले मलाई जुन, म त ए बाबा मेरो त उहाँको दारी अब फुल्दैछ, मेरो त अलिक बढी फुलिसकेको छ, फोटो पनि दुई चारवटा फटाएको छु, एउटा PhD लेभलको दाजु, त्यत्रो रेस्पेक्ट गरेको मान्छे, अनि उहाँले मलाई प्याच्च जे वचन लगाउनु भएको छ, वचन बाँड त उहाँले त्यो त्यहाँ उपचार गर्नै पर्छ। मेरो पनि जलिरहेको मनमा एक लोटा सान्त्वनाको पानी उहाँले खनाउनै पर्छ, नम्बर 1। नम्बर 2, जहाँसम्म बहुप्रतिभाशाली सचिन बाबुको विषयमा उहाँले जसरी हलाहल काल कुट विष भन्छु म ओकल्नु भएको छ, त्यसमा उहाँले गम्भीर पश्चाताप गर्नुपर्छ। होइन भने धीरेन शाक्यले कुनै समय गेस्चर र पोस्चर देखाएर, धीरेन शाक्यमा के कमी छ, हिरोइजम हेर्नुहोस् कति ह्यान्डसम हुनुहुन्छ, कस्तो दबङ हुनुहुन्छ, को हो राजेश हमाल, म त्यति चिन्दिनँ, मेरो कम्पिटिसन मसँग मात्रै छ भनेर कुम हल्लाइदिनाले त्यसको क्षतिपूर्ति मिटर ब्याजमा अहिले पनि तिरिरहनु भएको छ उहाँले। भने महानायकको त स्थान महानायकको छ। त्यसैले म उहाँलाई भन्न चाहन्छु, दीपक तिजौरी हुने लाइनमा तपाईँ जाने कि अथवा तपाईँ साइड लाइनमा जाने कि लाइमलाइटमा बसिराख्ने, तपाईँमा छ, डिपेन्ड छ त्यो कुरा। र तपाईँले चाँडै गर्नुहोस् त्यो पहल, अरू कसैले होइन, तपाईँले गर्नुहोस्। मैले त तपाईँलाई कमल अधिकारी पनि भन्ठानेको थिएँ, तपाईँलाई सबैले चिन्नुपर्छ जरुरी छैन। उहाँले पनि मलाई चिन्न अस्वीकार गरिदिँदाखेरि उहाँलाई पुलिसले पक्रिँदैन, केही हुँदैन, होइन। आज हेर्नुहोस् डिसलाइकका छेप्यास्त्रहरू बिचरा त्यो निर्दोष गीतमा कति छाडिएको छ थाहा छ? मैले बिहान हेर्दा 18,000 थियो। यस्तै हो भने डिसलाइकको बाढीले ककल्ला बगाउने हो थाहा छैन। हामी त सेफ ल्यान्डिङ गरिसकेका छौँ। र रविनजीको के दोष छ, समीक्षाको के दोष छ? बिचराहरू समीक्षाले त कन्फेसन्स पनि गरिसकेकी छिन्। म भन्छु पहिला करजोरी बिन्ती गर्छु, त्यसमा मैले पनि डायलग डेलिभरी गरेको हुनाले मेरो पनि नैतिक दायित्व छ। आदरणीय साथीहरू, तपाईँहरू सबैले पुण्य गौतम दाई, रविन समीक्षाको लागि यो गीत हेर्न आएको भनिरहनु भएको छ। विमलजीलाई माफ गरिदिनुहोस्, त्यसमा डिसलाइक नठोक्नु होला। र करोड क्लबको सेलिब्रेसन गरियो। म आर्टिस्ट खबरको मित्रलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। उहाँले मलाई इन टाइम बोलाउनु भयो, तर मैले ढिलो गरेँ त्यो दिन। ढिलो पनि मैले यस मानेमा गरेँ। आज मैले उहाँलाई भन्नुपर्छ कि मलाई पनि चित्त दुख्यो, रविनजी छुट्नुभयो, उहाँलाई 15 मिनट कुर्न सकिन्थ्यो। त्यस कारणले हतार हतारमा गरेको हुनाले हतपतमा गरे केक काटेको केक पनि लतपतमा गयो र करोडमा छमछमी नाचिरहेको छ। 2 करोड पुग्ला, 3 करोड पुग्ला, 4 करोड पुग्ला, 5 करोड पुग्ला, नेपालको जनसङ्ख्याभन्दा बढी भ्युज होला, कोही बात छैन। तर डिसलाइकको वर्षा भएको छ, त्यो रोक्नको लागि विमलजीले पहल गर्नु पर्यो, नम्बर 1। नम्बर 2, उहाँलाई गर्न हेजिटेसन हुन्छ भने पत्रकार मित्र मार्फत यो काम भोलि नै गरौँ, धेरै उता नगरौँ। भोलि एउटा हामी संयुक्त रूपमा बसौँ। उहाँ र मेरो अहिले एउटा सरसल्लाह भयो, त्यो के भने उहाँ बस्नुहुन्छ, म बस्छु, अनि त्यसपछि सचिन बाबुलाई राखौँ, अनि त्यसपछि समीक्षा र हाम्रो रविनजीलाई पनि फड्के किनाराको साक्षी राखौँ, एउटा कार्यक्रम गरौँ, सेफ ल्यान्ड गरौँ, आत्मालोचना गर्ने गरौँ। र यो विषयलाई यदि त्यो गरिएन भने म चाहन्छु उहाँको करियरमा धब्बा नलागोस्, यसले उहाँलाई उठ्नै नसक्ने गरी थचार्नेछ।
हस्, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद। तेजेन्द्रजी, म त चाहन्छु तपाईँले जति सक्दो छिटो भेट्नुहुन्छ त्यति नै यो टपिक क्लोज हुनेवाला छ। र पुण्यजीलाई पनि अब दुवैजनाले यो
उहाँले कि उताबाट भेट्ने हो र?
मैले त भन्छु विमलले मलाई फोन गर्नु होला, मैले भनिदिएको छु, किनभने म पनि एउटा गीत गाउने मान्छे हो। मैले विमललाई भन्छु कि मलाई भेट्नु होला, म पनि गीत गाउने मान्छे हो, म पनि कलाकार हो।
पत्रकार मित्रहरू एउटा चमत
मैले एउटा साथीको रूपले भने हो, मेरो एउटा दाजुभाइको रूपले बोल्ने मान्छे हो। हामी त्यो मान्छे ल विमलले ल मलाई यस्तो भन्यो भनेर मैले टचर दिएर कुरा गरेँ भने त अनि भोलि बिहान अनि हाम्रो दुश्मनी त यसै भइहाल्छ कि भने, अनि मैले त मिलाउनु पऱ्यो नि त।
यसो गरौँ न त, ट्रेलर आज सुरु गरौँ, यसो गरौँ ल,
मेरो छोराको लागि उहाँ त्यो बोल्दाखेरि कतिपय बेला बोल्ने बेला प्रेसर भयो होला, त्यसको लागि मैले
विमलजीलाई टेलिफोन गरौँ त यहाँबाट कसैले।
अहिले यहाँबाट नगरौँ, यो चाहिँ मिडियामा नल्याउँदा पनि हुन्छ होइन।
भन्दैछु हो। हुन्छ, हो,
तपाईँहरू मिलेको हामीले समाचार सम्प्रेषण गर्दा त्यो अझ बेटर हुन्छ।
राम्रो,
अझ यो यसलाई तन्काउने लम्ब्याउने नगरौँ।
होइन होइन,
समय र समाजका लागि दुवैजनालाई धन्यवाद। र यो मिल्ने इस्यु नै हो, यो भयङ्कर ठुलो के पनि होइन, यो मिल्छ नै।
हजुर, हो,
तपाईँले पनि मन अलिक सानो नबनाउनु होला।
होइन। मन त मेरो एकदम खुल्ला छ, म खुल्ला आत्मादेखि बोल्ने, म प्यारको बोलिने यही हो, यारको बोलिने यही हो। म कुनै खसाखुसुक म बोल्ने मान्छे नै होइन। म झाँट झुट बोलेको नि मैले जाति मान्दिनँ, म यस्तै बोलियो। म जति मैले माया प्रेम गर्ने मान्छेहरूलाई पनि बोल्ने यस्तै हो, भडाङ भुडुङ होइन होइन।
कुरो खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ।
मैले त्यस्तो खालको म कहिल्यै कुरा लुकाएर गर्ने बानी पनि छैन, गर्दा पनि गर्दिनँ म कहिल्यै पनि, म यस्तै बोल्ने हो। त्यही भएर मैले चाहिँ ल ल मलाई विमलले मलाई यस्तो गरिदियो भनेर नभन्नु होला। मेरो विमल भनेको मेरो चाहिँ एउटै साङ्गीतिक माहौलको मान्छे उहाँ होइन, उहाँसँग हामीले सहकार्य नि गर्न सकिन्छ है, यसमा मैले भनिदिन्छु।
ल को को बसौँ त, टेन्टेटिभ नामहरू भन्नु त, भोलि बसौँ ल,
ल ल यहाँभन्दा अरू म धेरै भन्न त के चाहँ र होइन।
को को बसौँ ल भन्नुहोस्, तपाईँको इच्छा
होइन, उहाँलाई त मैले अब बस्न त अब उहाँ मेन हुनुभयो विमलजी होइन, समीक्षा अब सेकेन्डमा समीक्षालाई नि ल्याउनै पर्यो होइन। र अब त्यसमा अब तपाईँ हुनुहुन्छ, सचिन बाबु हुन्छ, म हुन्छु, रबिन सरलाई नि साइडमा उतै तपाईँले अब त्यो तपाईँको हातको कुरो हो, रबिनलाई बोलाउनु नबोलाउनु तपाईँको हातको कुरो हो। मैले त खास चाहिँ नि मलाई बोलाउन पर्ने विमल सरले सचिनलाई र मलाई कहाँ बोलाउने हो, म छिम कहाँ आउने हो भनेर उहाँले भन्न सक्नुहुन्छ फोन गरेर, अनि सल्लाह गरेर हामी एक ठाउँमा भेट हुँदाखेरि मैले यो पनि भन्न चाहन्छु कि मलाई जति पनि इन्टरभ्यू गर्नुभएको छ नि साथीहरू, सब सम्पूर्ण इन्टरभ्यू गर्ने साथीहरू हामी भेट हुँदाखेरि आएर सँगै आएर एउटा इन्टरभ्यू गरिदिनु होला भन्न चाहन्छु।
बोलाउनु।
धन्यवाद दुवैजनालाई।
Thank you so much. Okay.